आजको यो लेक्चरमा हामी पढ्न गइरहेका छौँ म्याथमेटिक्स अन्तर्गत पनि क्यालकुलस। क्यालकुलस भनेको म्याथमेटिक्सको साह्रै इम्पोर्टेन्ट टपिक हो र क्यालकुलसको स्टार्टिङ हुन्छ लिमिट्स एन्ड कन्टिन्युटीबाट। भनेपछि आजको यो लेक्चरमा हामी पढ्न गइरहेका छौँ लिमिट्स एन्ड कन्टिन्युटीका केही बेसिक्स कुराहरू। ध्यान दिएर एकदम कन्सन्ट्रेट गरेर पढ्ने हो भनेदेखि आज जुन कुराहरू म पढाउनेवाला छु, साँच्चीकै यो क्लासिकल कुरा हो, अलिकति डिफिकल्ट जस्तो कुरा हो। डिफिकल्ट त के हुन्थ्यो र, क्लासिकल कुरा हो, तर ध्यान दिएर पढ्ने हो भनेदेखि यो कतै पनि कुनै किसिमको प्रब्लम आउँदैन होला जस्तो लाग्छ मलाई। ल, स्टार्ट गरौँ limits and continuity. Limits and कन्टिन्युटीको यो टपिकको स्टार्टिङ हुन्छ एप्रोचिङ भ्यालुबाट। एप्रोचिङ भ्यालु। एप्रोचिङ भ्याल्यु भनेको के हो? First we have to know what the approaching value is. Approaching value भनेको के हो? यो म केही इक्जाम्पल्सबाट बताउन गइरहेको छु, बुझाउन गइरहेको छु, ध्यान दिएर सुन्नु। जस्तै हामी स्कुल लेभलमा के गर्थ्यौँ भने 1.9लाई 2 लेखिदिन्थ्यौँ। अझ 1.999लाई पनि के लेख्थ्यौँ? सर्किलाइज गर्दाखेरि, बाल्यकालमा हामीले सर्किलाइज गर्न जानेका थियौँ। सर्किलाइज गर्दाखेरि 1.9999लाई हामीले 2 लेख्ने गरेका थियौँ। अझ 2.001लाई पनि हामीले 2 नै लेख्ने गरेका थियौँ। भनेपछि हामीले यहाँ सर्किलाइज गर्दाखेरि यो डेसिमल पछिको सङ्ख्या हेर्थ्यौँ। यो सङ्ख्या यदि 5 अथवा 5 भन्दा ठुलो छ भनेदेखि पछाडिको सबै मेटिदिएर अगाडि 1 थपिदिन्थ्यौँ। र यो पछिको सङ्ख्या यदि 5 भन्दा सानो छ भनेदेखि त्यतिकै मेटिदिन्थ्यौँ, 1 लेख्थ्यौँ। त्यो थियो सर्किलाइजेसन, हामीले बाल्यकालमा पढेको कुरा होइन, त्यही कुरा गरेको छु मैले। 1.9999लाई त्यो सर्किलाइजेसनको हिसाबले पनि के लेख्न मिल्दो रहेछ त? 2 लेख्न मिल्छ। 2.001लाई पनि के नि, त्यही हिसाबले पनि हेरौँ न, यहाँ डेसिमल पछि 0 छ, 5 भन्दा सानो सङ्ख्या भएकोले यो डेसिमल पछिको सङ्ख्या त्यतिकै हटाएर 2 लेख्न मिल्छ, जस्तो हामीले पढेका थियौँ। त्यो हिसाबले त 1.6लाई पनि के लेख्न मिल्छ नि? 1.6 भनेको हेरौँ न, डेसिमल पछि 6 रहेछ, 5 भन्दा ठुलो सङ्ख्या रहेछ भनेपछि फेरि पनि यसलाई 2 नै लेख्न पाइन्छ। यो हटाइदिएर अगाडि 1 जोड्न मिल्छ, होइन? भनेपछि यस्तो खालको एउटा रुल्स चाहिँ हामीले स्कुल लेभलमा पढेका थियौँ, बाल्यकालमा पढेका थियौँ के, 2-3 क्लासमा हुँदाखेरि पढेका थियौँ। अब बुझ्नुपर्ने कुरा के हो भने, के 1.999 र 2 भनेको एउटै हो त? पक्कै पनि होइन। 1.999 र 2 भनेको त एउटै सङ्ख्या होइन नि। भनेपछि यदि हामीले 1.999लाई 2 लेखेका छौँ भनेदेखि हामीले प्रब्लमलाई सजिलो बनाएका छौँ, तर एक्ज्याक्ट लेखेका छैनौँ क्या। एक्ज्याक्ट जुन प्रब्लम थियो, त्यो के अरे सोल्युसन आउनुपर्ने थियो, त्यो सोल्युसन लेखेका छैनौँ। यसको नजिकको भ्यालु हामीले लेखेका छौँ, तर यो र यो नजिकै भ्यालु लेख्दा पनि बराबर त पक्कै पनि होइन। 2.001लाई पनि 2 लेख्दाखेरि यो दुईटा बराबर त होइन नि, भए पनि हामीले यसको ठाउँमा 2 लेखेका छौँ। भनेपछि प्रब्लमलाई हामीले सजिलो बनाएका छौँ। के सजिलो बनाउन पाइन्छ त? यो पाइन्छ भने त सबभन्दा सजिलो 10लाई पनि 2 लेखिदेऊ, 1000लाई पनि 2 लेखिदेऊ, लेख्न पाइन्छ त? जे पाए त्यही गर्न पाइन्छ? हो, पाइन्छ कि पाइँदैन भन्ने कुरा बुझ्नुपर्ने हो कि हामीले। 1.999लाई 2 लेख्न पाइन्छ त? यदि पाइन्छ भने किन पाइन्छ, पाइँदैन भने किन पाइँदैन भन्ने कुरा हामीले छुट्याउन सक्नु पर्यो। अब हेरौँ है, 1.999लाई यदि हामीले 2 लेखेका छौँ भने हामीले केही कुरालाई यहाँ नेग्लेक्ट गरेका छौँ के। त्यो नेग्लेक्ट गरेको कुरा के हो त? त्यो कुरालाई भन्दो रहेछ इरर। इरर भनेको 1.999लाई 2 लेख्दाखेरि योबाट यो घटाउन कति आउँछ नि? 0.001 आउँछ। योबाट 2बाट यो सब्ट्र्याक्ट गरेर हेरौँ त, भनेपछि यो भनेको योसँग बराबर होइन। यसको ठाउँमा यदि हामीले यो लेखेका छौँ भने यो दुइटाको बिचको ग्यापिङ कति नि? 0.001। 0.001लाई हामीले नेग्लेक्ट गरेको हो। त्यही हिसाबले 2.001लाई 2 यदि हामीले लेखेका छौँ भने योबाट यो घटाउँ त कति आउँछ नि? फेरि पनि 0.001 आउँछ। यति कुरालाई हामीले नेग्लेक्ट गरेको हो। 1.6लाई यदि हामीले 2 लेखेका छौँ भने 2बाट 1.6 घटाउँ त 0.4लाई हामीले नेग्लेक्ट गरेको हो। हो, एउटा सङ्ख्यालाई अर्को सङ्ख्या लेख्दाखेरि जुन इरर आएको छ, जुन कुरालाई हामीले नेग्लेक्ट गरेका छौँ, त्यो साँच्चीकै नेग्लेक्जेबल हो कि होइन?
यदि नेग्लेक्जेबल हो भने यो नम्बरलाई यो नम्बरको एप्रोचिङ भ्यालु भनिन्छ। यदि नेग्लेक्जेबल होइन भने एप्रोचिङ भ्यालु भनिँदैन। बुझ्यौ? स्कुल बाल्यकालमा हामीले एप्रोक्सिमेसन गरेका थियौँ, एप्रोक्सिमेट भ्यालु भनेका थियौँ। यहाँ एप्रोचिङ भ्यालुको कुरा गर्दैछौँ। पछि एउटा नम्बरलाई अर्को नम्बर लेख्दाखेरि एउटा नम्बरको एप्रोचिङ भ्यालु अर्को नम्बर हुनको लागि तिनीहरूको बिचको पोजिटिभ डिफरेन्स, जसलाई हामीले इरर भनेका छौँ, त्यो इरर के हुनु पर्दो रहेछ? नेग्लेक्जेबल हुनु पर्दो रहेछ। यो यदि नेग्लेक्जेबल छ भने, 0.001 नेग्लेक्जेबल छ भने 2 भनेको 1.999 को एप्रोचिङ भ्यालु हो। नेग्लेक्जेबल छैन भने एप्रोचिङ भ्यालु होइन। अब नेग्लेक्जेबल छ कि छैन कसरी थाहा पाउने त? त्यो त केसमा डिपेन्ड गर्ने कुरा हो। ए बाबा, हामीले आलु किन्न जाँदाखेरि, पसलमा आलु किन्न जाँदा 2 केजी दिनुपर्ने ठाउँमा 1.999 केजी मात्र दियो भने कति थोरै दियो त? 0.001 केजी थोरै दियो। एकदम नगण्य कुरा हो। यो भनेको लगभग 1 ग्राम हो। 1 ग्रामको त इरर आउँछ नै। जसरी जुन तराजुले जोख्दा पनि 1 ग्रामको इरर आउँदैन त? आउँछ। भनेपछि त्यो केसमा हामीले यहाँ मतलब गर्दैनौँ के। कुरो बुझिरहेछौँ नि सबैले? भनेपछि यो भनेको 2 केजी दिनुपर्ने ठाउँमा 1.999 केजी दियो भनेदेखि 1 ग्राम, यो भनेको केजीको हिसाबले हेर्ने हो भने 1 ग्राम हो। 1 ग्राम भनेको नगण्य हो कि, हामीले मतलब गर्दैनौँ, 1 ग्राम आलुको मूल्य हुँदैन। तर सुन किन्न जाँदाखेरि 2 केजी दिनुपर्ने ठाउँमा 1.999 केजी दियो भने 1 ग्राम सुनको त मूल्य हुन्छ। 10 ग्राम भनेको 1 तोला हो। 1 तोलाको मूल्य अहिले 1 लाख रुपियाँ छ बजारमा। भनेपछि 1 ग्रामको त 10,000 हो। 10,000 रुपियाँ त कसैले छोड्दैन नि। कुरो बुझिरहेछौ? पछि हामीले के जान्यौँ भनेदेखि यो नेग्लेक्जेबल हो कि होइन भन्ने कुरा केसमा डिपेन्ड हुँदो रहेछ। जस्तै आलुको केसमा यो नेग्लेक्जेबल हो, सुनको केसमा यो नेग्लेक्जेबल होइन हो। त्यस्ता खालका केसहरू जुन केसमा यो इरर नेग्लेक्जेबल हुन्छ, एउटा सङ्ख्यालाई अर्को सङ्ख्या लेख्दाखेरि आउने तिनीहरूको बिचको पोजिटिभ डिफरेन्सलाई हामीले इरर नाम दिएका छौँ, इरर नेग्लेक्जेबल हुन्छ, त्यो केसमा यो लेखिने सङ्ख्यालाई भएको सङ्ख्याको अप्रोचिङ भ्यालु भन्दो रहेछ। सबैले बुझेको होला, ध्यान दिएर सुन। सजिलो कुरा होइन, गाह्रो कुरा हो। तर गाह्रो कुरा पनि जान्न सकिन्छ के, बुझ्ने प्रयास गर्ने हो, कन्सन्ट्रेट गर्ने हो भने यस्ता खालका कुराहरू पनि बुझिन्छ। फेरि पनि भन्दैछु म, एउटा सङ्ख्यालाई अर्को सङ्ख्या लेख्दा इरर कसरी निकालेका छौँ हामी? योबाट यो घटाएका छौँ, पोजिटिभ लिएका छौँ कि, ठुलोबाट सानो घटाएका छौँ, घटाउँदाखेरि यो आएको छ, त्यसलाई हामीले इरर भनेका छौँ। त्यो इरर यदि नेग्लेक्जेबल छ भने यो लेखिने सङ्ख्यालाई भएको सङ्ख्याको एप्रोचिङ भ्यालु भनिन्छ। इरर यदि नेग्लेक्जेबल छैन भनेदेखि एप्रोचिङ भ्यालु भन्न मिल्दैन है त। सबैले जानिसक्यो? अब यो कुरालाई डेफिनेसन लेख्ने बेलामा 1.999 को एप्रोचिङ भ्यालु 2 भनेर त लेख्ने होइन नि। डेफिनेसन त अर्कै तरिकाले लेख्नुपर्छ, जेनरल केसमा लेख्नुपर्ने हुन्छ। त्यसको लागि म केही सानो सानो कुराहरू यहाँ लेख्दैछु। जस्तै अब यहाँ 1.6 अथवा 2.001 को ठाउँमा यहाँ लिँदैछु म एक्स। एक्स भन्ने नम्बरको एप्रोचिङ भ्यालु ए हुनको लागि के हुनुपर्छ होला हेरौँ त। जस्तै 1.999 को एप्रोचिङ भ्यालु 2 हो, एकछिनको लागि मानेर जाऊँ न। 2.001 को एप्रोचिङ भ्यालु भनेको 2 हो, भनेपछि एक्स को एप्रोचिङ भ्यालु भनेको ए हो। अब एक्स को एप्रोचिङ भ्यालु हुनलाई के, एक्स को एप्रोचिङ भ्यालु ए हुनको लागि के हुनुपर्छ होला? जस्तै यसको एप्रोचिङ भ्यालु यो हुनको लागि यो माइनस यो पोजिटिभ भ्यालु, जसलाई इरर भनेका छौँ, नेग्लेक्जेबल हुनुपर्छ भनेका छौँ हामीले, होइन? त्यस्तै एक्स को एप्रोचिङ भ्यालु ए हुनको लागि यिनीहरूको बिचको इरर कसरी निकाल्ने? इरर निकाल्नको लागि हामी जुनै पनि केसमा के गरेका छौँ? एउटाबाट अर्को घटाएका छौँ। अझ यहाँ त पोजिटिभ लेख्नको लागि मैले ठुलोबाट सानो घटाएको, 2बाट 1.999 घटाएको, 2.001बाट 2 घटाएको, 2बाट 1.6 घटाएको, ठुलोबाट सानो घटाएको। अब यो एक्स र एमा कुन ठुलो कुन सानो त हामीलाई थाहा छैन। भनेपछि यो एक्स पनि ठुलो हुनसक्छ, ए पनि ठुलो हुनसक्छ। अब अघि नै मैले भनेको छु कि यो इरर भनेको नेगेटिभली क्यालकुलेट गरिँदैन। यसलाई पोजिटिभ बनाउनको लागि स्कुलमा हामीले पढेका थियौँ मोडुलस, के मोडुलस राखिदियौँ। अब मोडुलस राखिदिएपछि modulus of x minus a भनेको यिनीहरूको बिचको पोजिटिभ डिफरेन्स भयो कि भएन? हो, यो भनेको इरर हुने भयो। भनेपछि हामीले के जान्यौँ भने एक्स भन्ने रियल नम्बरको एप्रोचिङ भ्यालु अर्को रियल नम्बर स्मल ए हुनको लागि modulus of x minus a के हुनु पर्दो रहेछ? नेग्लेक्जेबल हुनु पर्दो रहेछ, नगण्य हुनु पर्दो रहेछ, भ्यालुलेस हुनु पर्दो रहेछ क्या त्यो केसमा, ठिक छ? पछि एउटा नम्बर एक्स को एप्रोचिङ भ्यालु ए हुनको लागि modulus of x minus a के हुनु पर्दो रहेछ? नेग्लेक्जेबल हुनु पर्दो रहेछ। हामी डेफिनेसन लेख्न मिल्छ, real number small a is said to be Approaching value of another real number small x if modulus of x minus a, that is the error, is negligible. है त? बुझ्यो कुरो? अब हामी त्यो कुरा पनि लेख्दैनौँ के, हामीले डेफिनेसन लेख्दाखेरि त्योभन्दा पनि अलिकति एडभान्स कुरा खोज्छौँ। त्यो एडभान्स कुरा के हो भने म्याथमेटिक्समा हामीले यस्ता खालका सिम्बल्सहरू युज गर्छौँ। यसलाई भन्दो रहेछ एप्सिलन, EPSILON। यो सिम्बलको नाम के हो? एप्सिलन। र यो सिम्बलको नाम हो डेल्टा। यी सबै ग्रिक अल्फाबेटहरू हुन्, स्मल डेल्टा हो। पछि म्याथमेटिक्समा यो एप्साइलन र डेल्टा कतै आएको छ भने यो भनेको नेग्लेक्जेबल पोजिटिभ सङ्ख्या हो भनेर सम्झिनु के। म्याथमेटिक्समा एप्साइलन अथवा डेल्टा भन्ने कतै युज भएको छ भने, अझ स्पेसली लिमिट्स एन्ड कन्टिन्युटीमा एप्साइलन अथवा डेल्टा कतै युज भएको छ भने त्यो भनेको नेग्लेक्जेबल पोजिटिभ सङ्ख्या हो भनेर बुझ्नु कि। पछि डेल्टा भनेको हुन सक्छ, डेल्टा भनेको एकछिनको लागि 0 डेसिमल 100 वटा 0 र 1 हुन सक्छ। यो भनेको जुनै पनि केसको लागि नेग्लेक्जेबल हो कि होइन? एप्साइलन भनेको यस्तै हुन सक्छ। यो भनेको जुनसुकै केसको लागि नेग्लेक्जेबल हो कि होइन? अलमोस्ट सबै केसको लागि नेग्लेक्जेबल हो। बुझेर कुरो? पछि यो डेल्टा र एप्साइलन भन्ने कुरा अझ पोजिटिभ सङ्ख्या हो, यो नेगेटिभ सङ्ख्या त होइन। भनेको पोजिटिभ रियल नम्बर हुँदो रहेछ। पोजिटिभमा पनि कस्तो? नेग्लेक्जेबल पोजिटिभ, एकदम सानो नगण्य पोजिटिभ सङ्ख्या हुँदो रहेछ के। अब सुन न, हामीले के भनेका छौँ त? Modulus of x minus a के हुनुपर्छ? नेग्लेक्जेबल हुनुपर्छ। एक्स को एप्रोचिङ भ्यालु ए हुनको लागि यो अत्यधिक सानो हुनुपर्छ। अब यो डेल्टा भनेको आफै पनि के हो त? अत्यधिक सानो पोजिटिभ सङ्ख्या हो। डेल्टा भनेको के हो? अत्यधिक सानो पोजिटिभ सङ्ख्या हो। यस्तो खालको नम्बर हो, मैले अघि नै भनिसकेको छु। यदि यो भनेको त्योभन्दा पनि सानो भइदियो भने, हेर न, यो आफै एकदम सानो र त्योभन्दा पनि सानो सङ्ख्या भनेको झन् सानो भयो कि भएन? यो आफै 0.001, 0.00001 र त्योभन्दा पनि सानो भनेको झन् सानो भयो कि भएन यो? अब यो नै नेग्लेक्जेबल छ भने यो नेग्लेक्जेबल हो कि होइन? जे हामीले के जान्यौँ भने एक्स को एप्रोचिङ भ्यालु ए हुनको लागि modulus of x minus a delta भन्दा सानो हुनुपर्छ। सबैले बुझिरहेछ? सो अघि मैले जुन इरर is negligible भन्दै थिएँ, त्यो कुरालाई अब म्याथमेटिकल भाषामा के भन्न मिल्यो त? Modulus of x minus a is smaller than delta भन्न मिल्यो। यो भन्नु भनेकै इरर is negligible भन्नु हो, किनकि यो डेल्टा नेग्लेक्जेबल छ, यो इरर हो। नेग्लेक्जेबल भन्दा पनि सानो सङ्ख्या के हुन्छ नि? झन् नेग्लेक्जेबल हुन्छ। अब म डेफिनेसन लेख्नेवाला छु कि a real number small a is said to be approaching value of another real number x if for sufficiently small positive real number delta, modulus of x minus a is less than delta. अर्को एउटा सानो कुरा, दुईको एप्रोचिङ भ्यालु दुई हो भनेर भन्न मिल्छ त? दुई त दुईसँग बराबर नै हो नि, एप्रोचिङ भ्यालुको कुरै छैन नि। भनेपछि यो केसमा इरर कति हुन्छ? 2 माइनस 2 गर्दा कति आयो? 0। भनेपछि यो एप्रोचिङ भ्यालु भनेको एक्ज्याक्ट भ्यालुलाई एप्रोचिङ भ्यालु भन्न मिल्दैन। भनेपछि इरर जिरो पनि हुनु भएन के। कुरो बुझिरहेछ नि? इरर जिरो पनि हुनु भएन, जिरो भन्दा ठुलो अत्यधिक सानो सङ्ख्या हुनु पर्यो के। भनेपछि के गरौँ भन्दा यो modulus of x minus a यता पनि लेखिदिउँ, जिरो भन्दा ठुलो हुन्छ भन्ने कुरा पनि लेखिदिउँ। भनेपछि यो कन्डिसन यदि सेटिस्फाई भयो भने 0 is smaller than modulus of x minus a is smaller than delta भन्ने कन्डिसन सेटिस्फाई भयो भने स्मल ए भन्ने रियल नम्बरलाई स्मल एक्स भन्ने रियल नम्बरको एप्रोचिङ भ्यालु भनिन्छ। ठिक छ? यो कुरालाई मिलाएर लेखौँ। A real number small a is said to be approaching value of real number x if for sufficiently small positive real number delta, 0 is smaller than modulus of x minus a is smaller than delta. यो कन्डिसन सेटिस्फाई भयो भने स्मल ए भन्ने रियल नम्बरलाई स्मल एक्स भन्ने रियल नम्बरको एप्रोचिङ भ्यालु भनिन्छ। It is denoted by, यसको नोटेसन हेरौँ। It is denoted by, यसलाई यसरी सङ्केत गर्छौँ हामी, x approaches to a, अथवा x tends to a, यसलाई पढ्ने हो x approaches to a अथवा x tends to a अथवा a is the approaching value of x, यसरी पढ्ने हो कि। लेखिदिन्छु म, त्यसलाई पढ्ने हो। कसरी पढ्ने हो त? रिड एज, त्यसलाई पढ्ने हो x tends to a भन्दा पनि भयो अथवा x approaches to small a भन्दा पनि भयो अथवा a is the approaching value of x भन्दा पनि भयो। यसरी पढ्ने हो कि x tends to a पढ्ने हो, यसलाई x approaches to a भनेर पढ्ने हो। जे हामीले के जान्यौँ भने x को अप्रोचिङ भ्यालु a हुनको लागि यिनीहरूको बिचको positive difference modulus of x minus a negligible हुनुपर्छ। नेग्लिजेबल हुनु भनेको sufficiently small positive real number delta भन्दा सानो हुनु, ठिक छ? यो हो डेफिनेसन अफ अप्रोचिङ भ्यालु।